भ्लग सग हान्दैन, अब छोड्दै मैले भ्लग भनेर भन्न चाहिँ नसोच्नु होला तपाईँहरू चाहिँ। 10 दिन जति भयो त भ्लग नगरे, त्यही भएर बेहोरा हुन्छ त नि, त्यही भएर बोल्न अप्ठ्यारो भइहाल्यो छोरी तपाईँहरूको भाइलाई। हामी कतिको कन्फिडेन्टमा आएको छौँ फुल।
बाइक सिक्न। धेरै छ।
ल अनि भाइलाई चाहिँ यसो अब यहाँनिर बाइक साइक सिकाइदिउँ यो रोडमा चाहिँ भनेर चलाइरहेको छ। आमामामा पुरै हानिदिन्छ यो केटाले, अब मार्केट खायो अहिले। अनि भाइले चाहिँ ओभर नै अब हानिदिन्छ त, अनि राइडर भइसक्यो त्यो केटो। अब हुन्छ नि फर्स्ट गियरबाटै उठाउन नसक्ने हालतमाबाट अहिले यतिसम्म अरूलाई सिकाउने भएको छु गरेर स्ट्रगल गरेर यस्तो त्यो सगरमाथा चढेर आएर यस्तो सिकेर अनि भाइहरूलाई सिकाउन पाउँदाखेरि चाहिँ आमामामा खुब खतरा हुन्छ त मलाई त।
सब्सक्राइब गर्ने होला किट्टु ब्रो च्यानललाई।
यता हेर न भाइ। ओए। So hello everyone, welcome back to my channel, welcome back to my video. फेरि पनि ब्याक भइसकेको छु, नयाँ दिनको सुरुवात, नयाँ भ्लग। अनि बेलुका साँझ भइसकेको छ। यो किट्टु ब्रो is back. यत्रो दिन भाइ कता कता गयो, कहाँ गयो भनेर सोचिरहनु भएको छ है। त्यही त। अनि आज भाइ र म चाहिँ हामी एक्कासी अनएक्सपेक्टेड भ्लग गर्ने सोच आइसकेको छ। हामी दाजुभाइहरूलाई यसो घोप्टो पारेर यसो के गर्दैछ त भाइ होइन भनेर चाहिँ यत्रो दिन भ्लग सग हान्दैन, अब छोड्दै मैले भ्लग भनेर भन्न चाहिँ नसोच्नु होला तपाईँहरू चाहिँ। मैले त्यो चाहिँ भनेको छु, सोचेकै छैन कि के बोल्नु के बोल्नु भयो। यत्रो दिन भयो नि त, 10 दिन जति भयो त भ्लग नगरे, त्यही भएर बेहोरा हुन्छ त नि, त्यही भएर बोल्न अप्ठ्यारो भइहाल्यो छोरी तपाईँहरूको भाइलाई। मार मामेमा हमारो मुखेमा त्यही हो। अनि अहिले चाहिँ अब धेरै लम्बाइ कुरो नगरौँ, ट्याक्क भाइलाई चाहिँ के गर्ने हामी कतिको कन्फिडेन्टमा आएको छौँ फुल।
बाइक सिक्न। धेरै छ।
ल अनि भाइलाई चाहिँ यसो अब यहाँनिर बाइक साइक सिकाइदिउँ यो रोडमा चाहिँ भनेर। अनि धेरै नै हाम्रो यतातिर चाहिँ बारा जिल्लाभरि चाहिँ एकदमै क्षति भइरहेको छ। जस्तै अब कहिले हात्तीले ट्रक पल्टाइदिने, कहिले बाघले मान्छे खाइदिने, यताउता भइरहेछ। अनि त्यही भएर हामी चाहिँ अब बेलुका बेलुका नै भइसकेको छ होइन, त्यही भएर धेरै उता चाहिँ हामी जाँदैनछौँ, आफ्नो ज्यान पनि रिस्क लिनु हुँदैन होइन। त्यही नै हो। अब हामी ढिला नगरी 3 2 1 गो। अहिले चाहिँ भाइलाई दिइसकेको छु मैले, ट्याक्क लाएर चलाइरहेको छ। आमामामा पुरै हानिदिन्छ यो केटाले, अब मार्केट खायो ट्याक्क लाएर। हामी यस्तो बेलुका बेलुका परिसकेको छौँ, भगवान्लाई सम्झिँदै हामी चाहिँ हिँडिरहेको छौँ होइन। त्यही नै हो। अब अहिले ट्रेनिङमा चलिरहेको छ टिकटकतिर यस्तो हाँस्यो होइन। अनि भाइले चाहिँ ओभर नै अब हानिदिन्छ त, अनि राइडर भइसक्यो त्यो केटो। अब हामीलाई त बाघ भालु यताउता त छोड्दिनँ त, मतलब भएन त होइन भाइ, राइडर भइसक्यो केटो। ट्याक्क लाएर रोक रोक गियर चेन्ज गरेर दिनुपर्छ। ल बटार बटार भाइ, नछोड्नु हात, समात समात समात। सुरु सुरुमा म पनि यस्तै थिएँ, पुरै त्यो हुन्छ नि फर्स्ट गियरबाटै उठाउन नसक्ने हालतमाबाट अहिले यतिसम्म अरूलाई सिकाउने भएको छु। एकदमै खुसी लाग्छ भाइलाई होइन, यसो अब लागिहाल्छ नि खुसी अब होइन, यत्रो मेहनत गरेर स्ट्रगल गरेर यस्तो त्यो सगरमाथा चढेर आएर यस्तो सिकेर अनि भाइहरूलाई सिकाउन पाउँदाखेरि चाहिँ आमामामा खुब खतरा हुन्छ त मलाई त, बबाल लाग्छ, बबाल बबाल। ल अनि हामीले होइन यता पुगेर नि फर्किसकेको छौँ, धेरै उता चाहिँ नगइदिएको, फेरि हात्ती साथी आयो भने भाइको फेरि अनि यताउता उता सकाइदिन्छ त अनि फेरि, त्यही भएर चाहिँ हामी फर्किसकेको छौँ। भाइ अलिक बिचो बिचो पनि चला नि भाइ, अहिले त हाम्रै हो क्या रोड, रोड हाम्रै हो, रोडमा हाम्रै हो, डन हो क्या हामी। अब सकिसक्यो महेन्द्रनगरको त हिरो सकिसक्यो त अनि खायो त्यही हो। होइन भाइले अब बबाल हानिदिन्छ यो बाटोमा होइन, ट्याक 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 अब उडाउने सुडाउने यताउता सबै हुन्छ। अलि अलि महिनापछि म जस्तो राइडरको फेलामा परेपछि त सक्यो, फिनिस सक्यो। त्यही हो। अब यहाँबाट चाहिँ भाइ भूत नहुँदा न बाबु कान्छा, मलाई डर लाग्छ। अहिले चाहिँ हामी उताबाट हुँदै यता आइसकेको छौँ। अनि बाइक चाहिँ यहाँ पार्किङमा छ होइन। अब हामी पार्क हान्दैछौँ। भाइलाई चाहिँ अब गियर सम्बन्धी यसो अब सिकाइदिउँ होइन भनेर, तर अझै भाइ अलिक ठुलो भएपछि चाहिँ बाइक सिकायो भए हल्का दामी हुन्थ्यो। अब के गर्नु, सानैमा अब रहर गरेपछि अनि ट्याक्क हो नि। अब हामी चाहिँ गियर सेयर यता अब चक्का चक्का हान्न लाउन सिकाउँछु म यसलाई, के कस्तो गियर सम्बन्धी चाहिँ यसलाई मैले अझै केही भनेको छैन। अब अहिले चाहिँ पुरै ह्यान्डल कन्ट्रोल गर्न सकोस् न भनेर चाहिँ मैले यता सिकाइदिइरहेको। दाजुभाइहरू अब गियर सेयरको यताउता गर्नलाई टाइम लागिदिइहाल्छ नि फेरि होइन। अनि त्यसको लागि चाहिँ भ्लग चाहिँ म यहाँ स्टप गर्छु। अब आनन्दले सिकाउन पाओस् भनेर चाहिँ भाइलाई होइन भ्लग चाहिँ म गर्दिनँ। नेक्स्ट टाइम आउला नि त फेरि भ्लग होइन, के के यताउता सिकाइदिन्छु नि, खतरा हुन्छ नि फेरि, म त एक्सपर्ट छु त अनि। अब भाइलाई चाहिँ म यसो सिकाइदिन्छु, त्यस पछाडि अलिअलि सिकाएर अनि हामी पनि निस्किदिनु पर्ने हुन्छ। अनि त्यस पछाडि त्यही नै हो, सक्यो दाजुभाइहरू। अब फेरि भेटौँला एकछिनमा। के के सिक्यो आज भन्दै यहाँनिर अब?
स्टार्ट गरेर गियर।
होइन, पहिला सुरु के गर्ने बाइकमा चढेपछि? र दाजुभाइहरू मैले अघि सिकाएको अहिले भन्छ होइन।
चढ्ने।
होइन नचढ्ने यत्तिकै देखाइदिएन भन्न।
यसरी स्टार्ट हान्ने।
के स्टार्ट हान्नुभन्दा अगाडि के समात्ने?
यो।
अनि कसरी स्टार्ट हान्ने? त्यसरी हो। अहिले नहान्नु भाइ गियरमा। अनि त्यस पछाडि स्टार्ट हान्ने होइन, त्यो नहान्नु भाइ अहिले गियरमा। अनि स्टार्ट गरेपछि अनि के लिएर गियर हान्छ?
के यो?
हो, त्यसको नाम के हो?
के अरे के अरे यो त्यसको नाम क्लच।
क्लच।
क्लच लिएर गियर हान्ने।
गियर कता हुन्छ यसको? एक तल हो कि माथि?
यो यता। तल।
हो। अनि भाइलाई यस्तै यस्तै अरू अरू चिजहरू पनि सिकाएको छ होइन। ल अब भोलिपल्टको भोलि अब कि पर्सि सिकाउँदाखेरि आउँछ नि। ल भाइलाई चाहिँ मैले उठाउने तरिकाहरू मेन मेन पोइन्टहरू सुरुबाट चाहिँ सिकाइदिइसकेको छु। अनि ह्यान्डल कन्ट्रोलमा चाहिँ अलिअलि भइसकेको छ, पहिल्यैदेखि गरेर आएको हो। आमामा छोडिदिनु, अब त बबाल हुन्छ त नि, त्यही भएर हो। अब भाइ हामी साँझ साँझ भइसक्यो, घरतिर पनि लाग्नुपर्ने हुन्छ होइन। ल यस्तो पारा गर्दैन त एकचोटि। ल हामी अब कहाँ हुन्छ त्यहीँ भेटौँला भन्दै,
हामी कहाँ हुन्छ अब त्यहीँ हामी जाउँ।
नेक्स्ट टाइम गर्दाखेरि म चलाउँछु भनेर भन्।
नेक्स्ट टाइम गर्दाखेरि म चलाउँछु।
ल ल दाजुभाइहरू त्यही हो, अब नेक्स्ट टाइम पनि हाम्रो हुनेछ। अनि अहिले चाहिँ अब साँझ साँझ भइसकेको छ, के कति भ्लग भयो यति नै अब गरौँला, कहीँ भेटौँला, हेरौँ के हुन्छ है त।
हेलो गाइस, सबैजना सब्सक्राइब गर्ने होला किट्टु ब्रो च्यानललाई।
गर्नै होला होइन, गर्नु होला, गर गर भन् गर।
गर्नु होला, गरिदिनु होला, गर्नै पर्छ, गर्नै पर्छ।
अब यता फेरि अर्को कराउँदैन। ल आमा के बाबु,
सब्सक्राइब, लाइक, कमेन्ट, सेयर सबै गरिदिनु होला।
यसले चाहिँ भर्खर यो छेउछाउ गोलमालो चाटेर बसिरहेको थियो। यता हेर न भाइ। ओए अहिले चाहिँ हामी घर आइसकेको छौँ, रातै परिसकेको थियो है घर आउँदाखेरि चाहिँ भर्खरै। त्यही हो, घर आइसकेको छौँ हामी टक्क लाएर। के छ भाइ हालको भ्लगहरू हेर्ने गरिरहेको छैन?
ठिक छ, हुन्छ।
यस्तो गर्दैन त भ्लगमा। त्यो अहिले चाहिँ हामी घर आइसकेको छौँ टक्क लाएर। यता रोनाल्डो मस्त चाटेर बसिरहेको थियो, भ्लग अन गर्ने बित्तिकै फाल्दो रहेछ।
2,000 years.
रमाइलो आज तिजको लास्ट दिन भएर यहाँ छरछिमेकमा अडियन्सहरू बाटै पुरै भएर नाच नाच नाच
ओए साला भोका।
रमाइलो। बाटोमा अडियन्सहरू धेरै छ डान्सर भन्दा। रमाइलो भइरहेछ, रमाइलो। डान्सर नाच। तिजको लास्ट दिन आज दाजुभाइहरू कस्तो रमाइलो भइरहेको छ हाम्रो घर वरिपरि छरछिमेकमा चाहिँ होइन। ट्याक्क लाएर यता डान्सहरू भइरहेको छ, बवाल खालको डान्स भइरहेको छ। तर अडियन्सहरू यता हुनुहुन्छ, बवाल खालको भिडभाड थियो अघि चाहिँ, अझै अलिक कम हुँदै गएको छ। के छ भाइ रमाइलो? यस्तै छ, रमाइलो भइरहेको छ। तपाईँहरूकोतिर कस्तो के भइरहेको छ? हाम्रो त ओभरै रमाइलो भइरहेको छ त। आमा पसिना भइसक्यो, दुश्मन हेरेको हेरे भन्नेमा नाचेको थियो अघि होइन त भाइ? ल दाजुभाइहरू यसो अब चाहिँ भिडियो सिडियो एडिट गरेर टक्क लगाएर रेडीमा राखेको, भोलि बिहानै अपलोड हुनेछ। अनि त्यही नै हो, आजको भ्लग छोटो मिठो भयो, रमाइलै भयो। अहिले चाहिँ रातिको 12 बजिसकेको छ अनि सुत्न लागेको, भिडियो सिडियो एडिट गरेर टक्क आजको भ्लग कस्तो भयो यसो होइन, बवाल नै भयो होला। अनि आजको भ्लग यति नै रहेको छ। हस्त धन्यवाद, निन्द्राले ओभर नै भएको छ। जय नेपाल है त। सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। बाई।